हेलो नमस्ते, म फेसबुक लाइभमा आएको छु, यहाँहरूकै साथी। यो फेसबुकमा अनेक थरी गाई गाई भनेर एउटा राइनी बहिनीले यति धेरै चर्चा कमाइरहेको छ अनि हाम्रो तामाङ समुदायलाई यतिका बिना गाली गरिरहेको छ। राई समुदाय कहाँ गएको? एउटा आफ्नो चेली, यति साह्रो विचित्र चेलीलाई अलिकति पनि तहलाउन सक्नु भएन। हाम्रा एकदमै अग्रजहरू, एकदमै समाजमा चाहिँ नि अग्रज दाईहरू, दिदीहरू, राई साथीहरू म देखिरहेको हुन्थ्यो। अनि यो बहिनीको आमा बाउ होला कोही, यो एउटा तामाङ समाजमा समुदायमाथि यतिका साह्रो के भन्छ चर्ती कला देखाइराख्दाखेरि सबैजना कहाँ जानुभएको भन्न चाहन्छु म। यो बहिनीको के भन्छ लाइभ देखेर असाध्यै नराम्रो लाग्यो। मेरो समुदायलाई, मेरो समुदायको दाजुभाइलाई, हामीलाई यतिको गाली गर्दाखेरि यो राई समुदायलाई अलिकति पनि छुएन। कम्प्लेन गरेर फेसबुकमा यसलाई कहीँ पनि लाइभ गर्न नमिल्ने बनाउन सक्दैन। एउटा रिस उठ्यो भने एउटा व्यक्तिलाई कम्प्लेन गरेर पुलिस चौकीसम्म लाने, फेसबुक ह्याक गर्ने, फेसबुक बन्द गर्ने गराउन सक्छ। तर एउटा समुदायले अर्को समुदायलाई गाली गर्दाखेरि कति पनि लाज नलाग्ने कस्ता साथीहरू, कस्ता समुदाय। मैले राईहरूलाई त्यस्तो भन्नु खोजेको होइन, मङ्गोल भन्छ, अनेक भन्छ, अनेक कुरामा, जबकि उसलाई कुनै बारेमै थाहा छैन, जनजातिको बारेमै थाहा छैन, पहिचानको बारेमा थाहा छैन। यो एउटा गति छाडा, एउटा गतिहीन व्यक्तिले यत्रो गाली गर्दाखेरि समुदायमा त्यो दाजुभाइले फेसबुकको स्ट्याटसमा मात्रै बिचरा त्यो कमेन्टमा मात्रै गाली गरेर कहाँ हुन्छ र कहाँ जानुभयो राई साथीहरू? यतिखेर विभिन्न सङ्घ संस्थाहरू छ, त्यहीँनिर पनि होला नि, दुबई जस्तो ठाउँमा बस्दो रहेछ, कोही न कोही राई छ होला नि, त्यहाँ गएर अलिकति कम्प्लेन गर्नु सक्दैन? राई समुदायको साथीहरूलाई एकदमै म मेरो तामाङ सिङ्गो तामाङको नेतृत्व गरेर म भन्दैछु, फेसबुकको वालमा यो मनपरी, यो छाडा, यस्तो गाली बेइज्जती हामी देख्न सक्दैनौँ। सिङ्गो राई समुदायलाई भन्दैछु म, एउटा चेलीलाई टुङ्गा लाउनुहोस् र टुङ्गामा राख्नुहोस्। तामाङ समुदायलाई गाली गर्ने अधिकार तोहरूलाई पनि छैन। तोहरू सिङ्गो समाज एक दिन होइन, यत्रो दिनसम्म, यत्रो दिन, 2 दिन भइसक्यो यत्रो चर्ती कला देखाएको। अलिकति पनि तपाईँले आफ्नो समुदायको दिदी बहिनीलाई त हलाउन सक्दैन, यसको बाउआमालाई भनेर अलिकति त हलाउन सक्दैन। यसले त पुरा पुरा मेरो मान्छे भनेर पुलिस चौकी लगाएको छ यहाँ त्यहाँ, त्यसलाई म खोजिरहेको छ भन्छ त, नामै लिएर भनिरहेछ मनु मनु भनेर। को तामाङ? भोलि गएर तामाङ समुदायलाई एकजना पनि तामाङलाई तलमाथि भयो भने राई समुदायले जिम्मा लिनुपर्छ यसको सबै। किनभने मैले चाहिँ यो साम्य भएर किन यस्तो कुरामा मुसिनु, किन लेख्नु, यो गाई खानु पर्छ पर्दैन भनेर राधिका तामाङले कहाँनिर कुन चाहिँ भोइसमा भन्यो? यदि खाएछ भने जेल जानु पाउँदैन भन्ने कुरा हो। त नखानु र खानुको सरोकार भएन, खान पाउनु पर्ने र गाई एउटा घटना, गाई मर्यो, गाईसँग झगडा के भन्छ, एउटा गाई चरणमा जाँदाखेरि गाई आइलाग्यो भने गाईलाई चाहिँ धपाउने क्रममा मर्दाखेरि पनि त तामाङ जेल जानु परेको छ नि त। हिजो तामाङ सिनो खाने जात भन्छ, तामाङ रे सिनो, के हो त्यो मिनिङ? मरेको मात्रै खान्छ? त्यसो भए तामाङले चाहिँ सिनो त्यसरी म यो गाई खानु मिल्छ मिल्दैन, मार्नु मिल्छ मिल्दैन भन्ने कुरामा विवाद गर्न चाहन्न, तर अधिकार हो। बाइचान्स त्यस्तो भएछ भने जेल जानु हुँदैन, जेल जानु हुँदैन भन्ने कुरा उठाउनु भयो होला सायद, मैले त्यो पनि हेरेको छैन, मैले देखेको छैन। एउटा देशको एउटा के भन्छ राम्रो के भन्छ उच्च स्थानमा बसेको व्यक्तिले के बोल्नुहुन्छ के बोल्नु मिल्दैन भन्ने कुरो उहाँलाई पनि प्रष्ट जानकारी छ। अभियसली नै तपाईँहरूले सिकाएर, तपाईँले भनेर, तपाईँ जस्तो व्यक्तिले सिकाएर पठाएको व्यक्ति होइन। तामाङ समुदाय पनि त्यति कमजोर र त्यति गति छाडा छैन तेरो समाज जस्तो र त जस्तो। तेरो समाज त भन्दैन, त जस्तो। तैँले आएर मलाई उठाल, तैँले उठाउँछस् होला, मैले यो लाइभ गरेँ भने तैँले हेर्दो रहेछ। मेरो दाजुभाइले कमेन्ट गरेको, मेरो तामाङ समुदायले कमेन्ट गरेको तँलाई आज मेरो मुटु कामिरहेको छ। म कस्तो कस्तो एउटा समस्यालाई फेस गर्ने केटी, तर तेरो इन्टरभ्यू हेरेर मेरो मन यस्तो काम्यो, म मेरो एउटा हात, मेरो हातले मोबाइल धान्नु नसकेर मैले लाइभ गरेको, तँलाई लेख्नु नसकेर मैले लाइभ गरेको। मलाई दुखासो राई समुदायको सिङ्गो समुदायप्रति पनि लाग्यो। जब एक जाबो एक केटीले यत्रो बेजेती तामाङ समुदायलाई यत्रो गाली गर्दाखेरि पनि राई समुदायलाई कतै पनि छोएन रहेछ होइन? कस्तो समाज हो यो? कुन जनजातिको कुरा लिएर हिँड्नुहुन्छ तपाईँहरू? कुन पहिचानको कुरा लिएर हिँड्नुहुन्छ? यो आज तामाङको मात्रै समस्या?
एउटा तामाङको एउटा चेली त्यो स्तरमा पुग्दाखेरि एउटा सिङ्गो समाजको, यो कुनै तामाङ समाजको मात्रै उहाँले नेतृत्व गर्नुभएको होइन, देशलाई नेतृत्व गरिराख्नु भएको छ। तर तपाईँलाई आज टाउको दुख्यो, आज राई सिङ्गो राई समाजलाई नै टाउको दुखेको रहेछ नि त। त्यसो भनेर बुझ्नु। अनि यो पार्टीगत रूपमा मेरै दाजुभाइ तामाङ भनाउँदाहरूले पनि फेसबुक स्ट्याटस लेखिराख्नु भएको छ। कृपया प्लिज म तपाईँलाई एकदमै विनम्र अनुरोध गर्छु, जुनसुकै पार्टी भए पनि हामी नेपाली हो, हामी तामाङ हो भनेर बुझ्नुहोस्। तपाईँ आफ्नो चेलीको बिल्ला गरेर स्ट्याटस नहाल्नुहोस्, फेसबुकमा तपाईँको कमजोरी नदेखाउनुहोस्, तपाईँलाई डिप्रेसन भएको छ भन्ने कुरा पनि नदेखाउनुहोस् भन्न चाहन्छु। किनभने हामी पहिला सुरु को हो र कहाँ जन्मेको र को हो भनेर पहिला आफ्नो पहिचान खोज्नुहोस्। तपाईँको पहिचान गुमाएका व्यक्तिहरू यस फेसबुकमा अनेक लेखेर चर्चा परिचर्चा गरेर नचाहिने काममा टाउको दुखाएर, भगवान ओ my God, म त यो स्ट्याटस केटीको लाइफ अनि त्यसपछि कमेन्ट देखेर यति कामै, आज त म कसम यति नर्भस छु। म 2000औंजनाको अगाडि बोल्दाखेरि पनि नर्भस हुँदिनँ होला। आज यस्तो गाली बेजती यस्तो कुराहरूले चाहिँ साँच्चीकै मलाई दुखी बनाएको छ। मेरो समाज र यो हुन्छ नि एउटा जनजातिप्रति चाहिँ घृणा लागेर आयो। पहिचानको मुद्दा लिएर हिँड्ने दाजुभाइहरू देखेर, दिदीबहिनीहरू देखेर लाज लाग्यो। आज कार्यकर्ता भनाउँदाहरू जुनै पार्टीका भए पनि, कङ्ग्रेस भयो भने माओवादीलाई गाली गर्नुपर्ने, माओवादी भयो भने एमाले गाली गर्नुपर्ने, अहिले गठबन्धन गर्दाखेरि त्यो गाली नहोला आफ्नो ठाउँमा छ, तर एकले अर्कालाई किन एप्रिसिएट गर्न सक्दैन, किन यति धेरै गाली? तर अरू त त्यो आफ्नो समस्या भयो। म राजनीतिक कुरालाई म जोड्न चाहन्न, तर म के भन्छु भन्दाखेरि एउटा महिला हो, इज्जत गर्न सिक्नुहोस्। उहाँले बोल्यो बोलेन भन्ने कुरा प्रुफ ल्याउनुहोस्। बोले पनि त्यस्तो भनेको छैन कि गाई काट्नु पर्यो यहाँनिर आइज तामाङहरू गाई काट्ने रोडमा भनेर भनेको छैन, भन्दैन। किनभने मलाई यो विश्वास छ मेरो समुदायले यो जिम्मा लिन सक्छ। तर काट्यो भइपरेको खण्डमा चाहिँ नि जेल चलानी गर्नु हुँदैन भन्ने कुरा आवाज उठाउन पर्छ। आज उहाँ जस्तो व्यक्तिले जब कि एउटा ठाउँमा पुगेको बेला एउटा तामाङ जातिको लागि बोल्नुपर्छ, बोल्नु सक्छ, बोल्नुपर्छ भनेर भन्छु म। तर यस्तो खालके एउटा गति छाडा फेसबुकमा यो लाइभ अनेकौं मेरो दाजुभाइले गाली गरेर मात्र यो केटीलाई पुग्दैन। कृपया प्लिज विभिन्न सङ्घ संस्था अथवा विदेशमा रहनुभएका दाजुभाइ यो मनपरी भन्नुभन्दा राई समुदायको एक न एक व्यक्तिले सुन्नुभयो, मेरो लाइभ सेयर गरिदिनुहोस् प्लिज। तपाईँहरू जहाँ भए पनि एउटा चेली उहाँको आमाको घरसम्म पुर्याएर अथवा उहाँको दाजुभाइ दिदीबहिनी कोही छ भने कृपया मान्छेसँग जुत्नु, पैसा लाएर गुन्डा लाउने त्यस्तो कुरा गरिराख्नु भएको छ उहाँले। भोलि म पनि, मलाई सबैले चिन्नुहुन्छ, म यो समाजमा चप्पल लाएर, तुने चप्पल लाएर खुल्याम रोडमा हिँड्छु। उहाँले सायद मलाई मान्छे लाएर मार्न पनि सक्नुहुन्छ होला। आज एक दुईजना साथीहरूलाई होला गाईलाई माता पनि मान्नुहुन्छ, हामीले पनि गाई देख्दा ढोक्थ्यौँ पहिला, त्यस्तो खालको एउटा चलन थियो। यो संसारमा काहीँ पनि छैन गाईलाई सबै हरेक मान्छेलाई र हरेक प्राणीलाई बराबर अधिकार छ। यो कसैले सबैले यसरी बुझौँ, कोही माता र कोही पिता, कोही सेना, गाई वस्तु कुनै प्राणीमा त्यसरी छुट्याएको हुँदैन, सबैको अधिकार बराबर छ। त्यसकारणले बराबर कुरा गर्नुहोस्। आज मैले फेसबुक वालमा यति धेरै सबैजनाले यो काम धन्दा गरेको देखेर साह्रै नै चित्त दुखेर म लाइभ आएको। हुन त म यो समाजको मान्छेले म जस्तो व्यक्तिले यो कुरा बोल्नु जाहेज छैन होला सायदै होइन, तर मलाई एकदमै गुनासो लागेर म आज एउटा हुन्छ नि आफ्नो काम धन्दा गर न, विदेशमा गएको मान्छे काम गर, यति साह्रो तामाङलाई गाली गर्ने यो बहिनीको के चाहिँ हो यस्तो खालको मतलब रिसिबी रहेछ क्या। सबैभन्दा अनौठो लागेको त हामी माथि हाम्रो तामाङ समुदायमा यत्रो रिस चाहिँ के हो अचम्म लाग्यो। कहाँ देख्यो उसले यो गाई गाई भन्ने चिज चाहिँ कहाँ देख्यो? कुरा गर्दै जाँदाखेरि भन्दाखेरि लेख्दाखेरि व्यक्तिले लेख्यो होला आफ्नो ठाउँमा छ, उनलाई मनपर्छ पर्दैन आफ्नो ठाउँमा छ। कृपया मेरो फेसबुकमा पनि धेरै राई साथीहरू हुनुहुन्छ, धेरै पहिचानका कुरा गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले साँच्चीकै भन्ने हो भने यो फेसबुकमा चर्चा परिचर्चा कमाउनु भन्दा बेटर चाहिँ तपाईँले यो चेलीलाई तुरुन्त आफ्नो नियन्त्रणमा लिनुहोला। उहाँको बाउ आमा कहाँ बस्छ, कसरी बस्छ, उहाँलाई इन्फर्म गरेर यो घरिघरि लाइभ नआउनुलाई पनि अनुरोध गरिदिनुहोस्। नभए भने कम्प्लेन गरेर उहाँको फेसबुक आइडीहरू अफ गरिदिनुहोस्। उहाँ चाहिँ एकदम डेन्जर मान्छे हो, खोजेर खोजेर म मान्छे लान्छु, मार्छु, यहाँ त्यहाँ यस्तो छाडा, यो मेरो समाजलाई यत्रो छाडा बोल्ने अधिकार यसलाई छैन, तपाईँको राई समुदायलाई छैन। म सिङ्गो राईको नेतृत्व गरेछ नि त, त्यसो भयो भने यत्रो 48 घण्टा हुँदाखेरि राई समुदाय कहाँ सुतेर बस्नुभएको? आँखामा मोतीबिन्दु, कानमा कवास त लाउनु भएको छैन होला। देखिसकेपछि एउटा सिङ्गो एउटा आफ्नो समुदायको चेलीले बोल्दाखेरि ओहो अर्को समुदायलाई बोलेछ, हामीले यस्तो भन्न दिनु हुँदैन भन्ने कुरा ठाम्मै लागेन, कतै पनि लागेन। मैले भर्खरै राई राई यो त्यो भन्दाखेरि कस्तो हुन्छ? किन यस्तो गरेर जातीय द्वन्द्व गर्न खोज्नुहुन्छ? होला सायद तपाईँहरूलाई लाग्यो होला तामाङहरूले फेसबुकमा स्ट्याटस लेख्दाखेरि होइन, तर मैले भन्नु खोजेको त्यस्तो होइन। कसैले कसैले हुँदैन भनेर तामाङहरूको नि आफ्नै पीडा छ, तामाङ मात्रै नभएर मलाई लाग्छ जनजातिको नै एउटा पीडा होइन। गाई मरेर खायो भन्दाखेरि पनि एउटा आकार लाउने कुराले गर्दाखेरि मारेको खायो भनेर सर भन्दाखेरि जेल जाने तामाङहरूको इतिहास हेर्ने हो भने सबैजनालाई त्यो कुराले चाहिँ नि मन छुन्छ होला, मलाई त्यस्तो लाग्छ। आज हाम्रो तामाङहरू धेरैजना जेलमा सडेर बसेका छन्। मातृभाषा टोन आवाजले गर्दाखेरि मारेर खायो सर भन्दाखेरि, जबकि मरेर खाएको थियो। तपाईँ सानोमा बच्चालाई जन्मिने बित्तिकै दुध खुवाइसकेपछि त्यो बच्चालाई दुध टुटाउनलाई अनेकौं किसिमको आमाले भूमिका खेल्नुपर्छ, तपाईँलाई थाहै छैन। यो जुन फेसबुकमा यो ह्यान त्यान लिसन ड्याड लेख्ने के मन मान्छेहरूलाई थाहा नै छैन। इतिहासको बारेमा पहिला सुरु विज्ञहरूसँग पढ्नु सक्दैन भने विज्ञसँग बसेर बुझ्ने कोसिस गर्नुहोस् के रहेछ हाम्रो इतिहास, हामी कहाँ जन्मेछौँ, कसरी जन्मेछौँ, मानव उत्पत्ति सँगसँगै के के भएछ देशमा, कस्तो खालको शासन लादेको थियो रहेछ, के के भएछ भन्ने कुरालाई त पहिला सुरु प्रश्न बुझ्नुहोस् हजुर। कुनै पनि पार्टीको बिल्ला लगायो र म आस्था छु भन्दैमा तपाईँले संसार पाएको र जितेको होइन के पनि। तपाईँले वास्तवमा संसार र आफ्नो अस्तित्व नै बुझेको छैन। सबै फेसबुकका साथीहरू धेरै जस्तोलाई भनेको मैले, जसले बुझ्नु भएको छैन, जसले यहाँ त्यहाँ लेखेको छ, मलाई त्यसरी तामाङ समुदायको मान्छेहरू एक आपसमा त्यसरी बाजेको नि राम्रो लाग्दैन। काट्नुपर्छ पनि हटाउनु पर्छ र काट्नु हुँदैन भन्ने पनि, तर त्यसरी हामी बिचमै हामी नै बाँच्नु हुँदैन वास्तवमै। किनभने साथीहरू धेरैजनाले चाहिँ आज मलाई सबैभन्दा गुनासो चाहिँ त्यही लागेको हो, यो एउटा समुदायको मान्छे एउटा बहिनीले त्यस्तो भन्दाखेरि एउटा समुदाय चुपो लागेर बस्दाखेरि चाहिँ मलाई ठुलो गुनासो लागेर आज मैले यो लाइफमा भनेको। नभए पनि वास्तवमा चाहिँ मैले राई भनेको पनि हाम्रै समुदाय म पनि हो, मैले पनि उहाँहरूलाई एउटा सम्मान गर्नुपर्छ, उहाँ पनि हाम्रै आन्दोलनमा भुमिएको छ भनेर बुझेको थियो। तर वास्तवमा मैले राई साथीहरू चुप लागेको देख्दाखेरि चाहिँ मलाई गजब राम्रो लाग्यो, बुझ्नु भएको रहेछ उहाँहरूले, आन्दोलनलाई अगाडि बढाउन खोज्नु भएको रहेछ भन्ने कुरा। आज देशमा त क्रान्ति चाहेको छ नि मान्छेहरूले, धेरैले हामी जुदोस् भन्ने चाहेको थियो छ धेरैले। यो कुराहरू सबैलाई प्रष्ट हुँदै हुँदैन पनि प्लिज राई समुदायका अग्रजहरू भन्न चाहन्छु, चुप लागेर तपाईँ कानमा तेल हालेर नबस्नुहोस्। यतिखेर तपाईँले आफ्नो समुदायको बहिनीलाई टुङ्गा लगाइदिनुहोस्। अरू कुरा त मैले यतिखेर धेरै कुरा भन्नु चाहेन, म साँच्चीकै नर्भस भएको छु यतिखेर। मलाई एकदमै भिरबाट हाम फाल्नु कसैले धकालिरहेको जस्तो मलाई मनमा फिल भइरहेछ, एकदम सास फेर्नु गाह्रो भइरहेछ, ढुक ढुक भइरहेछ। त्यसको एउटा लाइभ देखेर ओ my God, कसरी त्यो शब्दहरू बोल्न सक्यो, त्यस्तो अपच्य शब्दहरू बोलेर त्यसरी कसरी मेरो समुदायलाई गाली गर्न सकेको, ओ my God. आफूले गल्ती गरिसकेपछि त्यो उसलाई गाली गर्दाखेरि ऊ फेरि लाइभमा आएर फेरि नै त्यसरी नै कुकुर तामाङहरू रे, कुकुर तामाङहरू समुदाय सिनो खाने जात रे, यहाँ रे त्यहाँ रे, यसका आमाले माता मान्छ रे गाईलाई। मान न बाबा, आफ्नो अधिकार हो, मान, बस। फेसबुकमा आएर मान्छौँ हामी, ढोक्छौँ हामी, मुत खान्छौँ हामी भन्नु जरुरत छ? खाऊ तिमी, तिम्रो आमालाई खाऊ भन, तर मेरो समुदायलाई गाली नगर प्लिज। तिमी तिम्रो फेसबुक बन्द गरेर बस, तिमीलाई गाह्रो भयो भने बहिनी है, तिमीले फेरि मेरो पनि आवाज सुनेर तिमी लाइभ आउँछौ नि, तिम्रो सिङ्गो समुदायले पनि यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ, यति कुरा बुझ। यति धेरै मलाई आमा my God, यो 48 घन्टासम्म समुदाय चुप लागेर बसे। मेरो समुदायले यदि मैले त्यस्तो आवाज बोलेर राई समुदायलाई गाली गरेको भए मेरो घरबाट उठाएर लान्थ्यो होला। तिमीले किन यस्तो बोल्यो, तिमीले बोल्नु मिल्दैन, त्यो समुदायलाई त्यस्तो भन्नु मिल्दैन भनेर। आफ्नो अधिकार हो, मैले भन्नु खोजेको आज गाई नै काटा नकाटासँग सरोकार नराख, तिमी हामी बुझेकै छैनौ, हामीले बुझेको छैन। हाम्रो समुदायका कोही साथीहरूले बुझेको होला, लेखेको होला, मलाई थाहा छैन, मलाई गाई सम्बन्धी ज्ञान छैन। त्यसकारणले म काटोस् नकाटोस्, मारोस् नमारोस्, मैले यसलाई बोल्ने होइन। मेरो यो बोल्ने मेरो कर्तव्य पनि छैन, अधिकार पनि छैन, तर मेरो समुदायलाई गाली गर्नु मिल्दैन। म यो मात्रै भन्न चाहन्छु। धेरै साथीहरूले मलाई मेसेज गरिराख्नु भएको छ फेसबुकमा, अग्रज दाईहरू पनि सबैजना। कृपया मलाई, मैले यो मात्रै भन्न चाहेको, मलाई यो लाइफमा आएर मलाई केही नि हुनेवाला पनि छैन, मलाई कुनै पैसा पाउने भएर पनि होइन। म एउटा समाजको चिन्तन लिने, समाजप्रति माया गर्ने मान्छे। मैले वर्षौं बिताएको छ मेरो समुदायको लागि, कुनै फाइदाको लागि, कुनै नाफाको लागि, कोही जस्तो पागल भएर मैले हुन्छ नि मलाई चिनाउनुको लागि होइन। मेरो सिनारीहरू एकदमै इनफ छ भन्न चाहन्छु। मैले गरेको छु काम जस्तो मलाई लाग्छ। जहाँ भए पनि मेरो तामाङ साथीहरू टन्न मेरो फेसबुकमा भएको कारणले, राई साथीहरू पनि मेरो फेसबुकमा टन्नै भएको कारणले युनिस ज्यू मैले त्यहाँ लेखेको के पनि ऊ मानसिक रोगी हो अथवा केही पनि रोगी होस् अथवा नहोस्, एउटा त्यस्तो मानसिक रोगी हो भने सबैजनाले फेसबुकमा कम्प्लेन गरेर भए पनि कृपया कसरी हुन्छ, मैले धेरैजनाको फेसबुक ह्याक गरेर चलाउन नमिल्ने गरेर यस्तो खालके नराम्रो कुराहरू गरेर भनेको सुनेको छु होइन, मैले अहिलेसम्म त मैले देखेको छुइनँ। त्यस कारणले कम्प्लेन गरेर भए पनि उसको फेसबुक लाइभ त्यो कहाँ कहाँबाट लाइभ गर्छ, कहाँ कहाँबाट गाली गर्छ, त्यो कुराहरू चाहिँ बन्द गर्न लाउनु पर्यो। म यो सहनु र देख्नु सक्दिनँ मेरो समुदायलाई गाली गरेको। एउटा सच्चा होस् पागल होस्, पागल हो भने पागल तुरुन्तै त्यसको चाहिँ नि ट्रिटमेन्ट गरिहाल्नु पर्यो। दुबईमा पनि धेरै तामाङको सङ्घ संस्था छ त, तामाङहरू के गरिराख्नु भएको छ दुबईको, सुतिराख्नु भएको छ यो फेसबुकमा पुरा कमेन्ट मात्रै गरेर। त्यस्तो नगर्नुहोस् न दाजुभाइ, जानुहोस् त्यसलाई कहाँ छ त्यसको समुदायको एउटा राईहरू एक दुईजना चिनेको छ भने प्लिज भेटाइदिनुहोस्, उहाँलाई सम्झाउनुहोस्, रिक्वेस्ट गर्नुहोस्, उहाँलाई थाहा छैन होला यसको बारेमा, हाम्रै चेली हो त। लेकिन जुन जो साँच्चीकै दुःख लागेर मैले हाँसी लाइभमा आएको, ऊ कस्तो हो, ऊ पागल हो भने नि पागलको उयो हुनु पर्यो। इभन यो 48 घन्टासम्म किन तपाईँहरू चुप लागेर बसिराख्नु भएको छ भन्ने कुरा अचम्म लाग्छ। फेसबुकमा यति साह्रो नमिठो वचनहरू बोलेको मलाई एकदमै राम्रो लागेन। सीता राई सुकुना, I'm sorry for एकदमै साँच्चीकै साँच्चीकै एउटा समुदायले अर्को समुदायलाई गाली गरेको हो। प्लिज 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 राई साथीहरू, तपाईँहरू कहीँ पनि हुनुहुन्छ, मेरो फेसबुकमा नि धेरै सङ्घ संस्थाहरू राई साथीहरू हुनुहुन्छ। तपाईँको दिदीबहिनीलाई, तपाईँको चेलीलाई इमिडिएटली कहाँबाट कहाँ कहाँ ब्लक गर्नुपर्छ, उसले कहाँ कहाँबाट लाइभ गर्छ, मैले यो मात्रै घरिघरि भनिराख्दाखेरि पनि नमिठो भयो होला। तर मलाई हेर्नुहोस्, म यस्तो आतेश भएर बोलिरहेको छु यतिखेर, मलाई साँच्चीकै एकदमै धेरै सास बढेको छ। मलाई लाग्छ मलाई गाली गरे जस्तो लागेको छ। मलाई गाली गर्नुहोस् बरु, उनले देखेर मलाई गाली गर्छ होला, पक्कै म त्यो कुरा सहन्छु। मलाई उसलाई जस्तो मुख छाड्नु त आउँदैन, छाड्नु आउँथ्यो होला, तर मलाई दिँदैन मेरो नैतिकताले। मलाई त्यो होइन कि मलाई गाली गर्नु, चर्चा कमाउनु छैन, तर मेरो समुदायलाई गाली गर्नु पाउँदैन, कुनै पनि जातीय विभेद गर्नु पाउँदैन, जातीय युद्ध गर्न नखोज्नुहोस्। उसले गर्दाखेरि एक आपसमा जातीय युद्ध हुन खोज्छ, यो ल्याउनु खोजिराखेको छ। विचार मेरो समुदायको मान्छेले उसलाई कमेन्ट मात्रै गरेर के हुन्छ भनेको, त्योभन्दा चाहिँ राई समुदायकै साथीहरूले मात्रै लाग्नुहोस्। तपाईँहरू म कृपया दुबईमा छ भन्ने कुराहरू मैले देखिरहेको छु फेसबुकमा। के पनि गर्नै नमिल्ने त्यस्तो भन्ने हुँदैन दाइ। त्यो अब म सम्पूर्ण फेसबुकको साथीहरूलाई भन्छु, यसलाई कसरी रोक्ने हो, एकदम अनुरोध गर्छु।
यसरी अनेक छाडापन बोलेर मेरो समुदायलाई गाली गरिरहेछन्। मेरो समुदायको साथीहरू नि बिचरा त्यो फेसबुकमा लेखेर गाली मात्रै गरेर त्यो असभ्य मात्रै बोलेर आफूलाई गरिब नबनाउनुहोस्। साथीहरूलाई पनि त्यो कमेन्ट नगर्नुहोस् भन्छु म। तामाङ मात्रै देख्छु त्यसमा, तामाङले मात्रै लेखिरहेको छ, अरू साथीहरूले कतिले स्याबासी दिएको छ। त्यो कोही होला उसको बिचरा अब माता मान्ने, माता मान्नुपर्छ। त्यो सबै अहिले देशमा गणतन्त्र आइरहेछ, आफ्नो अधिकार छ यार, सबैजनाले आफ्नो अधिकारलाई। दुबईमा उसलाई पहिले नै अरूको खोजेको थियो, यहाँ होइन होला। होइन, लेखजीज्यू दुबईमा छ भनेर धेरैजनाले भनिराख्नु भएको छ। उहाँकै समुदायका एक दुईजना साथीहरूसँग मैले पहिला सुरु चाहिँ हिजो बेलुका नै फेसबुकमा कुरा गरेको थियो। उहाँ दुबईमा हुनुहुन्छ, म चाहिँ अर्को देशमा भनेर कुरा भयो एक दुईजना राई साथीहरूसँग। मैले अति नै भएर मेरो आफ्नो सञ्जालबाट म्यासेज मात्रै नभएको कारणले म ठ्याक्क घर आइपुग्दाखेरि यो उहाँको गाली यस्तो नमिठो गाली थियो हिजोको त। मैले त्यो गालीमा एकदमै ठिकै छ, हराउँछ होला, माफी माग्छ होला भनेर सोचेको थिएँ। फेरि पनि उसलाई चाहिँ नि के भन्यो, एक्सिडेन्ट भयो भन्यो भनेर गाली गरेको छु। अभियसली नै देशमा कस्तो कस्तो मन्त्रीहरूको त पुत्ला जलाउँछ, ऊ त कुनै हो र? एउटा समुदायलाई गाली गर्ने मान्छेलाई एउटा समुदायको मान्छेले गाली गर्न नमिल्ने भन्ने छैन। ऊ त्यति कमजोर मुटुको रहेछ त, उसलाई गाली नपच्दो रहेछ त भनेपछि अरूलाई कसरी गाली गर्न सक्यो क्या बिचराले? उसलाई नेपाली राम्रो बोल्न आउँदो रहेछ, उसको टोन पनि राईकै छ, उसको राई टोनमा भए पनि गाली गरिदिनुहोस्। गाली गर्नु पर्दैन उसलाई, एकदम ढोगेर माता, ऊ पनि माता हो, माता भनेर ढोगेर कृपया यो खालके विवादलाई चाहिँ नै टुङ्गाउनु पर्यो भन्न चाहन्छु म त। हिजोदेखि फेसबुकमा हराउँछ होला, हराउँछ होला, हराउँछु होला भनेको त घर आइपुग्न नसक्दै बहिनीको त मुख त my God, मेरो समुदायलाई यस्तो साह्रो गाली गर्ने अधिकार यिनलाई छैन। राई साथीहरू एकदमै मैले हार्डली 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 अघिदेखि नै रिक्वेस्ट गरेँ, अब चाहिँ मैले राई भन्ने साथीहरूलाई फेरि रिक्वेस्ट गर्नु नपरोस्। यो अनि यो जनजातिको विभिन्न सङ्घ संस्थाहरू तपाईँहरू रिलेटेड हुनुहुन्छ, तपाईँहरू आज फुट्ने कि जुत्ने भन्नेतिर नजानुहोस्, खालि फुट्नुतिर नलाग्नुहोस् कृपया। यो सानो कुरा जस्तो लाग्छ होला तपाईँलाई, तपाईँहरूलाई एकदम सानो कुरा लाग्न सक्छ, तर समुदायलाई गाली गरेको म सहन सक्दैन। म मेरो समुदायलाई माया गर्ने मान्छे, म तपाईँहरूको समुदायलाई माया गर्छु, यो देशमा भएका सम्पूर्ण नेपालीहरूलाई माया गर्छु। त्यसमा पनि मलाई कसैले एकले अर्कालाई गाली गरेको मन पर्दैन। त्यस कारणले सो प्लिज एकदमै मैले हार्डली रिक्वेस्ट गरेँ, मैले रिक्वेस्ट मात्रै गर्नुलाई यो फेसबुक लाइभ आएको। म कसैलाई गाली गर्नु, कसैसँग इन्टरफेयर गर्नुलाई म यो फेसबुक लाइभमा आएको होइन। मलाई साँच्चीकै आज एकदमै नर्भस भएको छ। म धेरैचोटि लाइभ आउन सक्छु, आउँथेँ, आउँछु, हाँसेर बोल्थेँ। आज म एकदमै अकमक्क भएको छु साँच्चीकै। आज चाहिँ तपाईँहरूले मलाई दुखी बनाउनु भयो। मेरो फेसबुकमा भएका धेरै तामाङ साथीहरूको पनि मैले हुन्छ नि धेरै क्षमतालाई जज गर्ने मौका पाएको छु। यो के के लिसन that यो शब्दहरूले फेसबुकमा यति साह्रो चर्चा नकमाउनुहोस्, राम्रो चिजमा कमाउनुहोस्, यो गाली बेजतीतिर नजानुहोस् तपाईँहरू पनि। यसलाई त्यो लेखेर हामीलाई नै नराम्रो हो, त्यो लेख्नुभन्दा यो समुदायलाई, यो राई समुदायलाई छोडिदिनुहोस् अहिलेको यो कुरा चाहिँ। अनि यो राधिका तामाङको कुरामा हामीले फेसबुकमा लेखेर हुँदैन। यदि उफ्रिनु परेछ, उहाँको लागि जानु परेछ, उहाँलाई राज्यमा त्यो कुरा गरेर यदि भोलि गाह्रो भएछ भने हामी सबैजना उभिने नै छौँ। त्यस कारणले गर्दाखेरि हामीले फेसबुकमा लेखेर हुनेवाला पनि केही पनि छैन, होइन? यो अधिकार आज जब कि सबैजनालाई बराबर पाउनुपर्छ भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि त्यो नेपाली नै होइन, राई पनि होइन, प्लिज त्यो नेपाली होइन चाहिँ होइन, राई नै हो। बगैँचा नेपालीमा बोलिरहेछ, राई टोन छ। म यत्रो 14-15 वर्षदेखि जनजातिसँग सङ्गत गरेको छु। म उसको आवाजले नै कुन जात पनि छुटाउन सक्छु, अनुहारले पनि। उनी बगैँचा राई नै हुन्। प्रेम रोप्छन् भेना, thank you very much. साँच्चीकै एकदम दुःख लाग्यो। प्लिज तपाईँहरूले पनि आफ्नो ठाउँबाट तपाईँको राई साथीहरू अझ एकदमै राई साथीहरू त झनै यो पहिचानको कुरामा उहाँहरू धेरै कठोर जस्तो लागेको थियो। उहाँहरू धेरै हामीलाई सपोर्ट, हामी एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ, सबै समाज मिलेर मिलेर जिउनुपर्छ। हामीले यो देशमा कुनै क्रान्ति, कुनै अवरोध पुर्याउन खोजेका छैनौँ हामी सम्पूर्ण आदिवासीले, जनजातिहरूले। त्यस कारणले गर्दाखेरि हामी मिल्नुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो पनि। त्यस कारणले गर्दाखेरि प्लिज प्लिज त्यो कुरालाई लिएर यति धेरै सबैजनाले हुन्छ नि झगडा नगरिदिनुहोस्। मेरो फेसबुकको सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। भोलि कहाँ जानु पर्यो र के गर्नु पर्यो हामी सबैजना तयार नै छौँ। त्यस कारणले अहिले यति मात्रै भन्नुहोस्, यो युनिसा राई भन्ने केटीलाई चाहिँ प्लिज यसलाई धेरै यति साह्रो तामाङ समाजलाई गाली गर्न नदिउँ, किनभने तामाङ समुदायलाई गाली गर्ने चाहिँ मैले भनिहालेँ, भोलि if in case मलाई पनि केही भयो तलमाथि भने राई साथीहरूले चाहिँ यसको जिम्मा लिनुपर्छ। म अहिले पनि घरिघरि मैले यही भने, किन भन्दाखेरि 48 घन्टासम्म किन चुप लागेर बस्नुभयो? आज त्यहीसँग बाजेर त्यस्तो एउटा त्यो आवाज सुन्नु नपरोस् कृपया प्लिज राई साथीहरू, तपाईँहरूलाई यो मेरो चेतवानी नै हो। फेरि तपाईँको चेली जस्तो उत्रिने चेलीहरू धेरै छन् हाम्रो समाजमा पनि, हामी त्यस्तो हुन चाहँदैनौँ। हामीले पनि त्यस्तै गर्यो भने फेरि अर्को समस्या हुन सक्ला भन्ने कुरा हो। हामी त्यस्तो गर्दैनौँ र हुनु छैन र भन्नु छैन। कृपया यो फेसबुकमा my God यसको तपाईँहरूलाई नै साँच्चीकै त कतिजनालाई भन्नु मन लागेको थियो छ होला, मलाई मात्रै त्यस्तो भएन होला। मलाई त लाग्छ आज मलाई साँच्चीकै सास फेर्नु गाह्रो भएको छ। म घरभित्र छिर्ने बित्तिकै उसको चाहिँ यो कुराहरू देखेर मेरो हात कामिरहेको छ, मेरो आँखा देख्नु यसले त यो देखेर मलाई पक्कै पनि खोजी खोजी यसको साँच्चीकै मान्छेहरू छ भने मलाई दक्ती पनि दिन्छ होला। मलाई त्यो कुरा चाहिँ भएन होइन बहिनी, प्लिज तपाईँलाई एकदमै मेरो नमस्कार छ। तपाईँलाई कहाँ ढोक्नु पर्ने हो र के सेवा गर्नुपर्ने हो, म एकदमै तत्पर छु बहिनी। भन्नुहोस् तपाईँको म के सेवा गरौँ? बरु तपाईँको भाँडासाँडा माझ्नुपर्छ भने बोलाउनुहोस् मलाई, म मार्छु। मेरो समुदायलाई गाली नगर्नुहोस् कृपया। तपाईँलाई कोही तामाङ साथीहरूले धोका दिएको छ भने नि भन्नुहोस् है, बरु तपाईँलाई म त्यो हुन्छ नि समुदाय लाएर तपाईँलाई तपाईँको त्योसँगको सम्बन्धित उपचार गरिदिउँला कृपया। तामाङसँग रिस छ भने दाजुभाइलाई पक्कै रिस छ जस्तो छ, एकदमै मुख छाड्नुहुन्छ तपाईँ। यदि त्यही केही कुराले तपाईँलाई दुःख लागेको छ, चित्त दुखेको छ, मेरो समुदायको दाजुभाइ देखेर चित्त नबुझेको छ भने कृपया हामीसँग कुरा राख्नुहोस्, मिठो कुरा राख्नुहोस्, यस्तो गाली बेइज्जती नगर्नुहोस्। यसरी बेइज्जती भएर कमाएको नाम काम लाग्दैन बहिनी, कहीँ पनि बिक्दैन। त्यस कारणले मेरो समुदायलाई चाहिँ गाली नगर्नुहोस्, नगर्नुहोस्, नगर्नुहोस्। राई साथीहरू आजै लागि पर्नुहोस्, अहिले भर्खर सेकेन्ड, भोलि बिहान मैले फेरि अर्को यस्तो अपडेट नदेखोस् भन्न चाहन्छु। फेसबुकमा जो कोही पनि साथीहरू, अनि म सम्पूर्ण अरू जातिलाई भन्दैन, मेरो तामाङ जातिलाई पनि एकदमै ढोगेर भन्छु, तपाईँहरू पार्टी अलग हुने बित्तिकै एकले अर्कालाई गाली गर्ने पनि नगर्नुहोस् प्लिज। माता मान्नुहोस्, पिता मान्नुहोस्, जे मान्नुहोस्, राष्ट्रिय जनावर मान्नुहोस्, गहुँ खानुहोस् नखानुहोस्, आफ्नो अधिकार हो। बरु मैले को कसलाई कहीँबाट गहुँ ल्याइदिनुपर्छ, गाई ल्याइदिनुपर्छ भने नि कृपया म एकदम यो सेवा पनि गर्न तयार छु। यो झगडा नगर्नुहोस्, कोही माता मान्ने कोही पिता मान्ने, किन यस्तो तामाङहरू, my God. मान्ने नमान्ने के पनि नगरी हुन्छ, आफ्नो अधिकार छ। नमान्ने मान्नेलाई नमान, मान्नेलाई नमान र नमान्नेलाई मान भन्ने अधिकार छैन कसैलाई पनि। कृपया सबैजना आफ्नो आफ्नो गर्नुहोस् ल प्लिज, यसरी नबाज्नुहोस् भन्न चाहन्छु। एकदम ढोगे सुको मुक्तानले तपाईँहरूको पाउ परे कृपया। धन्यवाद।